नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पूर्ण बिजुली निर्यातकर्ता बन्ने लक्ष्यमा तगारो। माथिल्लो अरुण र दुधकोशीको वित्तीय व्यवस्थापनमा ढिलाइ। सर्वोच्चको फैसलाले 20,000 मेगावाटको भविष्य अन्यौलमा।
झण्डै एक सातापछि नियन्त्रणमा आयो काभ्रेको महाभारत क्षेत्रको थामलेकमा लागेको आगो। बेथानचोक नारायण स्थानको यात्रा खोलियो। 100 हेक्टर वन आगलागीले नष्ट।
प्रचण्ड नेतृत्वको सरकारले ढुकुटी रित्याएको प्रधानमन्त्री केपी ओलीको आरोप। मिडियाबाजीले मुलुकको विकास नहुने जिकिर। राजनीतिक स्थिरता र स्थायित्वमा जोड।
संसदको माघ महिनाको कार्यतालिका तयार। 22, 23 र 24 गते संसद तथा 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने। मंगलबार कार्यव्यवस्था परामर्श समितिमा छलफल।
सम्पत्ति शुद्धिकरण निवारणका लागि अनुसन्धान र अभियोजन तीव्र हुनुपर्ने अर्थमन्त्री पौडेलको टिप्पणी। नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमयुक्त सूचीमा पर्न सक्ने।
अवैध रूपमा अमेरिकामा रहेका आफ्ना नागरिकलाई फिर्ता ल्याउन कोलम्बिया तयार। अमेरिकाबाट पठाइएका दुईवटा सैन्य विमान अवतरण गर्न नदिने निर्णय फिर्ता।
र मध्यपश्चिम विश्वविद्यालय लखनऊ विश्वविद्यालय जय नेपाल कप क्रिकेटको फाइनलमा मध्यपश्चिमले त्रिभुवन विश्वविद्यालयलाई र लखनऊले ढाकालाई हराए।
अब समाचार विस्तारमा। विद्युत निर्यात गर्ने देशका रूपमा निकै उत्साहित भएर नेपालले 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने भनेर कम्मर कसेर अघि बढेको हाम्रो अभियानमा अवरोधका संकेतहरू देखा परेका छन्। माथिल्लो अरुण आयोजनामा विश्व बैंक अल्मलिएको छ भने दुधकोशी आयोजनामा जसरी नै एसियाली विकास बैंक एडीबीले वित्तीय व्यवस्थापनमा ढिलाइ गरेको छ। यसैगरी सर्वोच्च अदालतको संवैधानिक फैसलाले सञ्चालन र निर्माणाधीन करिब 20,000 मेगावाट जलविद्युत आयोजनाको भविष्य अन्यलमा परेको निजी उत्पादक कम्पनीहरूको दावी छ।
नेपालबाट विद्युत निर्यातका लागि दुईवटा महत्त्वपूर्ण र महत्त्वाकांक्षी आयोजनाहरू 1063 मेगावाटको माथिल्लो अरुण र 635 मेगावाट क्षमताको दुधकोशी पछिल्लो समय अलमलमा परेका छन्। 1063 मेगावाटको माथिल्लो अरुणमा विश्व बैंकले र 635 मेगावाट क्षमताको दुधकोशी आयोजनामा एडीबीले नेतृत्व गर्ने करिब तय भइसकेको भए पनि दुवै आयोजनाको वित्तीय व्यवस्थापन अन्यलमा देखिएको छ। अरुण बेसिनमै आयोजना बनाइरहेको भारतीय कम्पनीले चासो राखेपछि विश्व बैंक माथिल्लो अरुणबाट अनौपचारिक रूपमा बाहिरिसकेको छ। सँगै बनाउने भनिएको दुधकोशी आयोजनामा समेत एडीबीले लगानीको टुङ्गो लगाएको छैन। 2077 देखि सरकार यी दुई आयोजनाको वित्तीय व्यवस्थापनबारे छलफलमा छ। यो घटनाक्रमले माथिल्लो अरुणसँगै दुधकोशी आयोजना पनि भारतकै चासो त होइन भन्ने शंका पैदा भएको छ। माथिल्लो अरुणमा भारतीय सरकारको स्वामित्वमा रहेको सतजल जलविद्युत निगम एसजेभीएनले चासो राखेको छ। एसजेभीएनले नै 900 मेगावाट क्षमताको अरुण तेस्रो आयोजना बनाइरहेको छ। माथिल्लो अरुण पनि त्यही बेसिन भएका कारण प्रसारण लाइन समस्या नहुने, निर्माण अनुभव भएका कारण पनि आयोजनामा एसजेभीएनले दावी गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको रजत जयन्तीमा माथिल्लो अरुणमा विश्व बैंकले पैसा नदिएर अप्ठ्यारो परेका कारण स्वदेशी लगानीमा बनाउने संकेत गरेका छन्। हामी आफै गरौं, केही वर्षभित्र रिटर्न आउँछ समेत ओलीले भनेका छन्। केही समय अघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि माथिल्लो अरुणमा विश्व बैंक नआए स्वदेशी लगानीमा बनाउने भनिसकेका छन्। यसैबीच स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले सर्वोच्च अदालतको संवैधानिक फैसलाबाट सञ्चालनमा रहेका र बनिरहेका 19,736 मेगावाट जलविद्युत आयोजनाको भविष्य अन्यलमा परेको स्पष्ट गरेको छ। सरकारले तेस्रो लगानी सम्मेलनका अवसरमा अध्यादेश मार्फत गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधनलाई सर्वोच्च अदालतले माघ 2 मा खारेज गरेको हो। यो सँगै राष्ट्रिय निकुञ्ज, संरक्षित क्षेत्र, आरक्ष मध्यवर्ती क्षेत्र र यसका सिमानामा रहेका आयोजनाको भविष्य अन्यलमा परेको इपानको तर्क छ। सर्वोच्चले संशोधन ऐनलाई खारेज गरेसँगै कानून बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानून बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खरबौं लगानी गरिसकेका 19,736 मेगावाट क्षमताका 276वटा जलविद्युत आयोजनाले फेरि जटिलता झेल्नुपर्ने अवस्था आएको इपानको दावी छ। संरक्षित क्षेत्रभित्र निर्माण गर्ने गरी अनुमति पाइसकेका आयोजना निर्बाध रूपमा निर्माण नभएको खण्डमा सरकारको लक्ष्य समेत पूरा नहुने इपानको भनाइ छ। संरक्षित क्षेत्रभित्र निर्माण गर्ने गरी अनुमति पाइसकेका आयोजना नबन्ने हो भने सरकारले भर्खरै जारी गरेको ऊर्जा विकास मार्गचित्र 2081 अनुसार 2091 सालभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य कार्यान्वयन हुने सम्भावना छैन र देशले पनि लोडसेडिङ बेहोर्नु पर्ने अवस्थामा फेरि फर्किन सक्ने अवस्था आउने इपानले औल्याएको छ। कुनै बेला लोडसेडिङबाट आजित नेपालीहरूले विश्वास गरेको समृद्धिको बाटोमा प्रमुख मानिएको जलविद्युत आयोजनाहरूमा पछिल्लो समय देखा परेका चुनौती पाखा लगाएर अघि बढाउने जिम्मेवारी राज्यले कसरी पूरा गर्छ भन्ने विषयमा सबैको चासो बढेको छ।
काभ्रेपलाञ्चोक गत मंगलबारबाट खानीखोला गाउँपालिका हुँदै बेथानचोक गाउँपालिकाको महाभारत क्षेत्रको थामलेकमा लागेको भीषण आगलागी एक सातापछि नियन्त्रणमा आएको छ। बेथानचोक गाउँपालिकाले आगलागी एक हप्तापछि नियन्त्रणमा आएको जनाएको हो। तर पनि केही ठाउँमा पुराना ठूला रुखहरूका ठुटाहरूमा आगो निभ्न बाँकी रहेको बताइएको छ। वनमा लागेको डढेलो एक सातापछि आफै पूर्ण रूपमा नियन्त्रणमा आएको हो। डढेलो फैलिन सक्ने क्षेत्रमा पूर्ण रूपमा नियन्त्रण भइसकेको भए पनि खोजहरू तथा अझै केही ठाउँमा पुराना ठूला रुखका ठुटाहरूमा आगो निभ्न बाँकी छ। काभ्रे पुलाञ्चोककै अग्लो स्थान बेथानचोक गाउँपालिकामा पर्ने बेथानचोक नारायणी स्थानको यात्रा खुलेको छ। आगलागी जोखिम भएको क्षेत्र भएकोले रोकेको यात्रा आगलागी नियन्त्रणमा आएसँगै खुल्ला गरिएको बेथानचोक गाउँपालिकाले बताएको छ। गत बुधबार पर्यटकीय क्षेत्र नारायणी स्थान मन्दिर लगायत वडा नम्बर 1, 2, 3 र 5 को वन क्षेत्र जोखिममा रहेको जानकारी गराउँदै पालिकाले आगलागी नियन्त्रण नहुँदासम्म त्यस क्षेत्रमा नजान आग्रह गरेको थियो। जिल्ला वन कार्यालय काभ्रेका अनुसार खानीखोला गाउँपालिका र बेथानचोक गाउँपालिकाका 5वटा सामुदायिक वनको झन्डै 100 हेक्टर वन आगलागीले नष्ट भएको छ। थामलेकको चिसापानी सामुदायिक वन, मूलडाँडा चौरेन्डे सामुदायिक वन, जनजागृति सामुदायिक वन, बेथानचोक नारायण स्थान सामुदायिक वन तथा नारायण स्थान सामुदायिक वन आगलागीले नष्ट भएको छ। त्यस्तै भुम्लोचार चौबासमा रहेको धारापानी र चापापानी गढी सामुदायिक वनमा लागेको आगो समेत पूर्ण रूपमा नियन्त्रणमा आएको जिल्ला वन कार्यालय काभ्रेले जनाएको छ। यसअघि महाभारत क्षेत्रमा लागेको डढेलो निभाउन हेलिकप्टरबाट करिब 24,000 लिटर पानी खन्याउँदा पनि नियन्त्रणमा आउन सकेको थिएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास गर्नु ख्यालठट्टा विषय नभएको टिप्पणी गर्नुभएको छ। सोमबार भक्तपुरको सूर्य विनायक नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मिडियाबाजी र ख्यालठट्टाले मुलुकको विकास नहुने टिप्पणी गर्नुभएको हो। उहाँले मुलुक आर्थिक र सामाजिक रूपमा अप्ठ्यारोमा परेको कारण संसदका दुई ठूला दल मिलेर सरकार बनेको स्पष्ट पार्नुभयो।
उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले ढुकुटी रित्याउने काम गरेको आरोप लगाउनुभयो। उहाँले सबै मुलुकमा ऋण बढ्दै गएको तर आएको सबै बाटोहरू बन्द भएको कारण वर्तमान सरकार गठन भएको जिकिर गर्नुभयो। उहाँले केही अराजक तत्त्वहरूले तमासा गरिरहेको उल्लेख गर्दै मिडियाबाजीले राजनीति नहुने स्पष्ट पार्नुभयो। मुलुकलाई स्थिरता र स्थायित्वको बाटोमा लैजान वर्तमान सरकार बनेको दोहोर्याउँदै उहाँले कसैले बिलौना गर्दैमा सरकार नढल्ने बताउनुभयो। संसदका दुई ठूला दल मिलेर पनि मुलुकको विकास गर्न नसके अर्को विकल्प नरहेको उल्लेख गर्दै उहाँले त्यसपछिको जनताको निराशा भयानक हुने बताउनुभयो।
अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन, सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो।
प्रधानमन्त्री ओलीले मुलुकमा आर्थिक गतिविधि चलायमान बनाउन अध्यादेश ल्याइएको दावी गर्नुभयो। मुलुकको आर्थिक अवस्था सुधार गर्नको लागि अध्यादेश मार्फत 29वटा कानूनहरू परिवर्तन गरेको जिकिर गर्दै उहाँले गैर सहकारी मान्छेहरू सहकारीमा प्रवेश गर्दा सहकारी क्षेत्र समस्याग्रस्त भएको बताउनुभयो। उहाँले सहकारीहरू मिलेर सानो पुँजी जम्मा गर्दै ठूलो ठूलो कामहरू गर्न सकिने बताउनुभयो। उहाँले संसदको हिउँदे अधिवेशनमा सरकारले सदनलाई बिजनेस दिने दृढता जनाउनुभयो।
संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन। त्यति काम कानुन बनाउने काम नै हुन्छ, कानुन संशोधन गर्ने काम नै हुन्छ र सरकारले संसदलाई काम दिन्छ, बिजनेस दिन्छ, संसद एकदमै तीव्र रफ्तारमा चल्छ र अध्यादेशहरू पारित गर्नु एकातिर छ, अर्कातिर नयाँ कानुन र नयाँ संशोधनहरू ल्याएर सजिलो बनाउनु पर्नेछ।
उहाँले केही मान्छेहरू बालकलाई जस्तो चक्लेट देखाएर सरकार ढाल्न खोजिरहेको उल्लेख गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसबाट पूर्ण साथ पाएको भन्दै ओलीले अर्थतन्त्र रिकभर गर्न प्रयासरत रहेको बताउनुभयो।
माघ 18 गतेबाट सुरु हुने संसदको माघ महिनाको कार्यतालिका तयार भएको छ। सोमबार सिंहदरबारमा बसेको सभामुख र राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूको बैठकले कार्यतालिका तयार पारेको हो। जस अन्तर्गत 18 गतेपछि 22, 23 र 24 गते संसदको बैठक बोलाइने तय भएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँका अनुसार 25, 26 र 27 संसदीय समितिको बैठक बस्नेछ। त्यस्तै 28, 29 र 30 गते पुनः संसदको बैठक बस्नेछ। संसद सुरु हुने दिन प्रधानमन्त्री केपी शर्मा ओली सहित दलका नेताहरूले संसदमा सम्बोधन गर्ने गरी तालिका बनाई समय निर्धारण गरिएको छ। संसदको पहिलो दिन नै अध्यादेशहरू सबै पेश हुनेछ।
जस्तो हामीले केही क्यालेन्डर बनायौँ, यो महिनाको 30 गतेसम्म पार्लियामेन्ट हामी चलाउँछौँ, 18 गते ओपनिङ हुन्छ, त्यसपछि गएर 22, 23, 24 3 दिन हाउस हामी बोलाउँछौँ। 18 गतेको बैठकमा अध्यादेशहरू सबै पेश हुन्छ। त्यो अध्यादेश पेश भइसकेपछि त्यसलाई म्याच्योर हुन केही दिन लाग्छ, त्यसकारण हामीले 22 गते बैठक बोलायौँ। 22 गते सबै अध्यादेशहरू संसदमा निर्णयार्थ पेश हुन्छ, स्वीकृत अस्वीकृत त्यहाँबाट त्यो निर्णयार्थ पेश हुन्छ।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सभामुख देवराज घिमिरेले 18 गतेदेखि सुरु हुने संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिकाको विषयमा छलफल गरेको बताउनुभयो।
18 गतेदेखि सुरु हुने संसद अधिवेशनमा प्रस्तुत संसद अधिवेशनलाई सञ्चालन गर्ने कार्यतालिका क्यालेन्डरको विषयमा गहन रूपमा छलफल भयो र 18 गते जुन सुरुवात हुन्छ, सुरुवातको दिनमा कसले कसरी धारणाहरू राख्ने, समयहरू कसरी विभाजन गर्ने भन्ने विषयमा गहन छलफल भयो र त्यो दिन के के कामहरू गर्ने र त्यसपछि गएर 30 गतेसम्म यो महिनासम्मको लागि क्यालेन्डर जुन तयार गरेर सचिवालयले ल्याएको थियो त्यो विषयमा गम्भीर रूपमा छलफल भएको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले एक हप्तामा 3 दिन समिति र 3 दिन संसद सञ्चालन गर्ने गरी कार्यतालिका बनाइएको बताउनुभयो। उहाँले सरकार सदनप्रति उत्तरदायी नभएको महसुस गरिरहेको टिप्पणी पनि गर्नुभयो।
सरकारको तर्फबाट न्याय कानुन तथा संसदीय मामला मन्त्री सहितको बैठक भनेर हामीलाई भनिएको थियो। त्यहाँ त सरकारको मन्त्री नै उपस्थित हुनु भएन। यसले पनि के देखायो भनेर भन्दा सरकार यो संसदप्रति भनेर भन्दा संसदलाई सरकारले चाहिँ अलिकति मातातिर राख्न खोजेको छ भन्ने कुरोको भाव त्यहाँ पनि देखिन्थ्यो। उहाँ मन्त्रीज्यूको उपस्थित थिएन। त्यो बारेमा पनि मैले आफ्नो विषयवस्तु चाहिँ प्रतिपक्षीको तर्फबाट सरकारले त संसदलाई त सरकारसँग जोड्ने कुरा हो, यहाँ पनि देखियो।
प्रमुख सचेतक पाण्डेले सरकारले संसदलाई आफूसँग जोड्ने गरी जानुपर्ने बताउनुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनलाई तीव्रता दिन जरुरी रहेको बताउनु भएको छ। सोमबार सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री पौडेलले अनुसन्धान र अभियोजनलाई तीव्रता दिनुपर्ने बताउनु भएको हो। उहाँले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। आगामी दिनमा अन्तर्राष्ट्रिय संस्थाहरूले बनाएको मापदण्ड परिपालना र देशका कानून र नियमावलीहरूको कार्यान्वयनमा उत्कृष्ट हुनुपर्नेमा मन्त्री पौडेलले जोड दिनुभयो। उहाँले निर्दोष दण्डित हुँदैन र दोषीले उन्मुक्ति पाउँदैन भन्ने मानक स्थापित गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरणमा दोषी भएका जो कसैलाई पनि दण्डित गरिने उल्लेख गर्नुभयो। उहाँले निर्दोष दण्डको दायरामा आउँदैनन् भन्ने मानक स्थापित गर्ने हिसाबले आउने दिनमा प्रभावकारी काम हुनुपर्नेमा जोड दिनुभयो। सम्पत्ति शुद्धिकरणको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको अर्थमन्त्री पौडेलको भनाइ छ।
विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ कि म त्यसप्रति समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजनको काममा कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताको साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन, यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ। यसरी नेपालले सम्पत्ति शुद्धिकरणको कसुरमा दोषी भएका जो कसैलाई दण्डित गर्छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमयुक्त मुलुकमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको स्पष्ट पार्नुभयो। उहाँले सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनान्सियल एक्सन टास्क फोर्सको एसिया प्यासिफिक ग्रुप एपीजीले नेपाल जोखिमपूर्ण मुलुक ग्रे लिस्टमा जाने अवस्था देखाएको बताउनुभयो। आर्थिक अपराध नियन्त्रणमा नेपालको प्रयासलाई एपीजीले उच्च, राम्रो, मध्यम र न्यून भनी वर्गीकरण गर्दा नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना रहेको हो। गभर्नर अधिकारीले फेब्रुअरी 17 देखि 21 सम्म हुने एफएटीएफको मूल्याङ्कनमा नेपालका सबै रिपोर्ट हेरेर ग्रे लिस्टमा राख्ने नराख्ने निर्णय हुने बताउनुभयो।
यो विषयमा चाख दिएर योसँग सम्बन्धित मानकहरू बनाउने संस्थाहरू स्थापना भए, जस्तो यसको की स्ट्यान्डर्डहरू डेभलपर रेकमेन्डेसनको रूपमा डेभलप गर्ने संस्था फ्याटएफ संस्था छ, जसको हेड अफिस पेरिस।
विश्रामपछि स्वागत छ बाँकी समाचार। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले भूकम्पका कारण हुने जनधनको क्षति कम गर्न राष्ट्रिय भवन संहिता पाल्न अपरिहार्य रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले भवन संहिता पालनमा जोड दिनुभएको हो। उहाँले नेपाल बाढी, पहिरो, महामारी, आगलागी, भूकम्प लगायतका कैयौं प्रकोपहरूबाट बारम्बार प्रभावित हुने गरेको भन्दै सुरक्षाका लागि पूर्व तयारी तथा खोज उद्धार अवस्थामा सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले इतिहासबाट पाठ सिक्दै अब बन्ने घर संरचनाहरू भूकम्प प्रतिरोधी बनाउन आवश्यक रहेको बताउनुभयो। यसका पक्षमा बनेका कानुनको प्रभावकारी कार्यान्वयन र जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेर, आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर बस्तीहरूलाई सुरक्षित राख्नुपर्नेमा जोड दिनुभयो।
जोखिम न्यूनीकरणका सम्बन्धमा भवन लगायत भौतिक संरचना सुरक्षित तवरले निर्माण गर्नको लागि जनचेतना फैलाउनु पनि उत्तिकै आवश्यक छ। निर्माण भएका कानुनको प्रभावकारी कार्यान्वयन र कानुनी जटिलतालाई सहज बनाउन त्यसमा आवश्यक हेरफेरदेखि आवश्यक नयाँ योजना तथा नीति तर्जुमा गरेर हामीले हाम्रो बस्तीहरूलाई सुरक्षित राख्नुपर्दछ।
उपप्रधानमन्त्री सिंहले प्राकृतिक प्रकोप र विपदको भौगोलिक सीमा नहुने भन्दै सबैको सहकार्य र सहयोग जरुरी रहेको बताउनुभयो।
सरकारले सहकारीमा देखिएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गरेको छ। ललितपुरको पुलचोकमा स्थापना गरिएको प्राधिकरण कार्यालयको सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्नुभएको हो। मन्त्री अधिकारीले प्राधिकरणले सहकारीको नियमन गर्ने र बचत रकम अपचलन गर्ने जो कोहीलाई कानूनको दायरामा ल्याउन सक्ने भन्दै 2 वर्षभित्रै सबै समस्या समाधान हुने दावी गर्नुभयो। सहकारी समस्याहरूको सम्बन्धमा स्थानीय तह, प्रदेश र संघ सरकारले अपनत्व ग्रहण गर्ने गरी प्राधिकरणको गठन गरिएको मन्त्री अधिकारीले उल्लेख गर्नुभयो। उहाँले सहकारी सम्बन्धी ऐन र कानूनहरू पुराना भएका कारण केही समस्या सिर्जना भएको उल्लेख गर्दै समय अनुकूल बनाउँदै लैजाने बताउनुभयो। प्राधिकरणको कार्यान्वयनका लागि सर्च कमिटी गठन गर्न ढिलाइ हुने भएका कारण तत्काल मन्त्रालयका सचिव अध्यक्ष रहने गरी व्यवस्था गरिएको उहाँले जानकारी गराउनुभयो।
जनता निराश भए, यो कुरा अहिलेको सरकारले बुझेको छ। त्यसकारण नमिलेका ऐन कानुनहरू सबै हामी नयाँ बनाउने या सच्याउने या संशोधन गर्ने पाटोमा चाहिँ अगाडि जान तयार छौँ र ती त्यसरी गएर सबै समस्या समाधान पनि हामी गर्छौँ। सहकारीमा देखिएका यी समस्या हामी अब 1-2 वर्षभित्रमै साँच्चै सरकारले गर्यो भन्ने देखाउने गरी काम हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यही अनुसार म सम्बन्धित निकायमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई यो निर्देशन पनि गर्न चाहन्छु।
सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत प्राधिकरणको कार्यालय स्थापना गरेको हो। सोमबार नै राष्ट्रिय सहकारी नियमन प्राधिकरणका पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्राधिकरणका अध्यक्ष अर्जुन प्रसाद पोखरेल सहित 3 जना सदस्यहरूलाई सोमबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले शपथ गराउनु भएको हो। प्राधिकरणको काम कारवाहीको सम्बन्धमा सरकारले आवश्यक निर्देशन दिन सक्नेछ। प्राधिकरणलाई सहकारीको दर्ता, नियमन र सुपरिवेक्षण गर्न निर्देशिका बनाउने, बचत रकम हिनामिनाको उजुरी उप कारवाही गर्ने जिल्ला न्यायाधीश सरहको अधिकार हुनेछ। प्राधिकरणका सदस्यहरूलाई शपथ गराउँदै मन्त्री अधिकारीले सफल कार्यकालको शुभकामना दिनुभयो।
राष्ट्रिय सहकारी नियमन प्राधिकरणको भर्खरै आफ्नो जिम्मेवारी सम्हाल्ने अठोटका साथ शपथ लिइरहनुभएका यस प्राधिकरणका अध्यक्ष सदस्यद्वय, उहाँहरूलाई सर्वप्रथम म यो आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्नताको कामना गर्न चाहन्छु र यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सहयोग पुर्याउने सम्पूर्ण अतिथि लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
मन्त्री अधिकारीले सरकार ढलिहाल्छ भनेर कुप्रचार गरिरहेको भन्दै स्पष्ट बहुमतको सरकार कसैले ढाल्छु भन्दैमा नढल्ने जिकिर गर्नुभयो।
न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ।
संघीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्ति गर्न खड्काको नाम पुस 27 गते सिफारिस गरेको थियो। उहाँ विरुद्ध कुनै उजुरी प्राप्त नभएको समेत समितिले जनाएको छ। परिषद सदस्य रहनुभएका रामप्रसाद श्रेष्ठको कार्यकाल गत मङ्सिर 15 गते सकिएपछि पद रिक्त थियो। रिक्त सदस्य पदमा सरकारले खड्कालाई सिफारिस गरेको थियो।
सुनाइ प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनाइ समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिन प्रस्ताव गर्दछु। 2081 माघ 20 गते आइतबार, समय चाहिँ यही हो। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु।
5 सदस्यीय न्याय परिषदको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ भने सदस्यहरूमा वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री, नेपाल बार एसोसिएसनको तर्फबाट एकजना र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गरेका एकजना कानुनविद सदस्य रहने व्यवस्था छ।
सरकारले भारतबाट 90,000 टन गहुँ आयात गर्न इच्छुक फर्म कम्पनीका लागि आवेदन मागेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भारतबाट 90,000 टन गहुँ आयात गर्न सोमबार सार्वजनिक सूचना जारी गरेको हो। इच्छुक फर्म कम्पनीले 7 दिनभित्र विभागमा आवेदन दिइसक्नु पर्नेछ। विभागका अनुसार इच्छुक कम्पनीले न्यूनतम 100 टन र बढीमा 10,000 टनसम्म गहुँ आयात गर्न पाउनेछन्। यसरी आयात गर्न चाहने फर्म वा कम्पनीको चुक्ता पुँजी कम्तीमा 1 करोड रुपैयाँ बराबर हुनुपर्ने शर्त छ। त्यस्तै गहुँ आयातका लागि नेसनल कोअपरेटिभ एक्सपोर्ट्स लिमिटेडलाई 100% अग्रिम भुक्तानी गर्नुपर्ने हुँदा वित्तीय स्रोत सुनिश्चितता भएको हुनुपर्ने, कम्पनीले माग गरेका आधारमा प्राप्त कोटा विभागबाट अघिल्लो वर्ष आवेदक कम्पनीले राजस्वमा गरेको योगदान र खाद्यान्न आयातमा अनुभव भएकालाई गहुँ आयात गर्न सक्ने क्षमताका आधारमा प्राथमिकता दिई बाँडफाँड गरिने विभागले जनाएको छ। विभागका अनुसार एउटा फर्म वा कम्पनीले कम्तीमा 100 टन र बढीमा 10,000 टन आयात गर्न पाउने गरी कोटा बाँडफाँड गरिनेछ। कोटा प्राप्त भएको मितिले 3 महिनाभित्र आयात गरिसक्नुपर्नेछ भने अनुमति प्राप्त गरेका कम्पनीले गहुँ आयात गर्न नसक्ने भए अनुमति पाएको मितिले 15 दिनभित्र विभागलाई जानकारी दिनुपर्नेछ। त्यसैगरी गहुँ आयात गर्दा कानून बमोजिम गुणस्तर मापदण्ड पालना गर्नुपर्ने, आयातित गहुँको मौजात मूल्य, गुणस्तर र बिक्री विवरण साप्ताहिक रूपमा विभागमा पेश गर्नुपर्ने र अनुगमन विभागले गर्ने सूचनामा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। यस वर्ष मुलुकभर धानको उत्पादन 4% बढेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार चालु आर्थिक वर्ष 2081-82 मा धानको उत्पादन 4.04% बढेर 59,55,476 मेट्रिक टन उत्पादन भएको छ। गत आर्थिक वर्ष 2080-81 मा 57,24,234 मेट्रिक टन धान उत्पादन भएको थियो। धान बाली लगाइएको क्षेत्रफलमा सामान्य कमी आउँदा पनि उत्पादकत्वमा आएको सकारात्मक वृद्धिले धानको कुल उत्पादन बढेको मन्त्रालयले जनाएको छ। यस वर्ष बर्खे र चैते गरी 14,20,636 हेक्टरमा धान रोपाइँ भएको थियो, जुन गत वर्षभन्दा 1.28%ले कमी हो। गत वर्ष 14,38,989 हेक्टरमा धान रोपेको थियो। यस वर्ष धानको औसत उत्पादकत्व प्रति हेक्टर 4.19 मेट्रिक टन पुगेको छ। मन्त्रालयले जनाएको अनुसार रासायनिक मल, उन्नत जातको बिउ र समयमा वर्षा हुँदा धान उत्पादन बढेको पनि जनाइएको छ। धानको औसत मूल्य प्रति किलो 32 रुपैयाँका दरले हिसाब गर्दा यस वर्ष 1 खर्ब 90 अर्ब 57 करोड 52 लाख 32 हजार रुपैयाँ बराबरको धान उत्पादन भएको छ।
सरकारले लघु घरेलु तथा साना उद्योगलाई प्रवर्धन गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन नीति 2081 कार्यान्वयनमा ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले देशमा उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ र प्रतिस्पर्धी बनाई लघु घरेलु तथा साना उद्योगको योगदान बढाउने लक्ष्यसहित सो नीति कार्यान्वयनमा ल्याएको हो। लघु घरेलु तथा साना उद्योगको माध्यमबाट स्थानीय अर्थतन्त्रलाई मजबुत गर्दै कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउने उद्देश्यका साथ नीति ल्याइएको मन्त्रालयले जनाएको छ। बृहत्तर आर्थिक समावेशिता तथा उद्यमशील संस्कृतिको विकास गर्दै स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्नुका साथै निर्यात योग्य वस्तु उत्पादन गर्न लघु घरेलु तथा साना उद्योगका विकास तथा प्रवर्धन गर्न यस नीतिले सघाउ पुग्ने बताइएको छ। यस नीतिभित्र विभिन्न रणनीति समावेश छन्, जसमा लघु घरेलु तथा साना उद्योगको उत्पादन र उत्पादकत्व वृद्धि गर्न उद्यमशीलता उन्मुख पर्यावरण निर्माण गर्ने, परम्परागत तथा हस्तकला उद्योगलाई सबलीकरण गरी निर्यातमुखी बनाउने रणनीति रहेको छ। यस्तै लघु घरेलु तथा साना उद्योगको उत्पादन र उत्पादकत्व वृद्धि गरी औद्योगिक उत्पादन प्रणालीलाई दिगो र भरपर्दो बनाइने कार्यनीतिमा उल्लेख छ। लघु घरेलु तथा साना उद्योगको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि, आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गरिने उल्लेख गरिएको छ।
वैदेशिक रोजगारीमा गएका नेपालीलाई जलविद्युत आयोजनाको शेरधनी बनाउने लक्ष्यका साथ विकास गरिएको 77.5 मेगावाट क्षमताको नदी प्रवाहमा आधारित घुन्सा खोला जलविद्युत आयोजनालाई लगानी जुटेको छ। आयोजना रेमिट हाइड्रो लिमिटेडले निर्माण गर्न लागेको आयोजनाको बहुपक्षीय ऋण सम्झौतामा हस्ताक्षर भएको रेमिट हाइड्रोले जनाएको छ। आयोजनामा लक्ष्मी सनराइज बैंक लिमिटेडले 5 अर्ब, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले 3 अर्ब, नागरिक लगानी कोषले 2 अर्ब, माछापुच्छ्रे बैंकले 1 अर्ब 45 करोड, एभरेस्ट बैंकले 1 अर्ब 25 करोड लगानी गर्नेछन्। बैंक तथा वित्तीय संस्थाले 12 अर्ब 70 करोड बराबर लगानी गर्ने गरी सम्झौता भएको प्रवर्धक कम्पनीले जनाएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 5 र 6 मा अवस्थित घुन्सा खोलाको पानीलाई उपभोग गरी सो आयोजना निर्माण गरिनेछ। आयोजनाको अनुमानित लागत निर्माण अवधिभरको ब्याजसहित 18 अर्ब 13 करोड छ। आयोजनाका लागि आवश्यक पर्ने वित्तीय व्यवस्थापन सावा पुँजी र ऋण लगानीबाट गरिनेछ। सावा पुँजी लगानी संस्थागततर्फ नेपाल विद्युत प्राधिकरण 21%, hydro electricity investment and development company limited 15% र विद्युत उत्पादन कम्पनी लिमिटेडको 15% गरी 51% छ। कम्पनीमा जम्मा पुँजीको 49% जनताको लगानी सुनिश्चित हुने गरी व्यवस्था गरिएको छ। साधारण सेयरतर्फको 49% मध्ये 29% वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकको लागि सुनिश्चित गरिएको छ। यस्तै 10% आयोजना प्रभावित स्थानीयवासी र बाँकी 10% सर्वसाधारणका लागि छुट्याइएको छ। आयोजना निर्माण सुरु भएको 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनाको विद्युत गृह तथा आवास गृहसम्मको बाटो तथा तमोर नदीका 2 स्थानमा बेली ब्रिज राख्ने काम सम्पन्न भएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा 1 अर्ब 80 करोड 61 लाख 39 हजार रुपियाँको छुर्पी निर्यात भएको छ। भन्सार विभागका अनुसार 9,63,927 किलो छुर्पी निर्यात भएको हो। गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षमा छुर्पी निर्यात बढेको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको साउनदेखि पुससम्म 1 अर्ब 41 करोड 29 लाख रुपियाँको छुर्पी निर्यात भएको थियो। नेपालमा उत्पादन भएको छुर्पी साउनदेखि पुससम्म अमेरिका, क्यानाडा, बेलायत, जापान लगायत 22 मुलुकमा पुगेको छ। विभागका अनुसार सबैभन्दा बढी छुर्पी अमेरिका र सबैभन्दा कम स्लोभाकियामा पुगेको छ। अमेरिकामा मात्रै 1 अर्ब 59 करोड 46 लाख 43 हजार रुपियाँको छुर्पी निर्यात भएको विभागको तथ्याङ्क छ। यस्तै क्यानाडामा 13 करोड 3 लाख, बेलायतमा 3 करोड 3 लाख, जापानमा 1 करोड 85 लाख, कोरियामा 68 लाख, मलेसियामा 41 लाख र युक्रेनमा 35 लाख रुपियाँको छुर्पी निर्यात भएको छ। सबैभन्दा कम 1,23,000 रुपियाँको छुर्पी स्लोभाकियामा निर्यात भएको विभागले जनाएको छ।
म्याग्दी जिल्लामा यस वर्ष सुन्तलाको उत्पादन वृद्धि भएको छ। कृषि ज्ञान केन्द्रका अनुसार सुन्तला पकेट क्षेत्रबाट बिक्री भएको सुन्तलाको विवरण अनुसार जिल्लामा 33 करोड 46 लाखको सुन्तला बिक्री भइसकेको छ। यो सँगै किसानले राम्रो आम्दानी गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। कार्यालयले क्रप कटिङ विधिबाट सुन्तला उत्पादनको अध्ययन गरेको थियो। यस वर्ष जिल्लाका 6वटै स्थानीय तहमा 4781 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्ष 3600 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो भने सुन्तला बिक्रीबाट 24 करोड भित्रिएको थियो। जिल्लामा 820 हेक्टर जमिनमा सुन्तला खेती हुँदै आएकामा 425 हेक्टर जमिनको सुन्तलाका बोटले मात्रै फल दिने गर्छ। बेनी नगरपालिका 3 र 4 नम्बर वडाबाट मात्र रु 6 करोड बढीको सुन्तला बिक्री भएको केन्द्रले जनाएको छ। जिल्लाका अधिकांश ठाउँका सुन्तला बोटबाटै बिक्री भइसकेका छन्। अहिले बेनी नगरपालिकाको मरेक, अन्नपूर्ण गाउँपालिकाको दोसल्ले लगायत ठाउँमा धमाधम सुन्तला टिप्ने काम भइरहेको छ। सुन्तला धमाधम बिक्री भइरहेको र उत्पादन बढेकाले किसान उत्साहित भएका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सोमबार शेयर बजारको परिसूचक नेप्से 10.54 अङ्कले घटेको छ। सो अङ्कले घटेसँगै नेप्से 2633 अङ्कमा कायम भएको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 8 अर्ब 86 करोडको कारोबार भयो। 105 कम्पनीको मूल्य बढ्दा 129को घट्यो भने 9को स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च दरले घटेको फाइनान्समा यस दिन आकर्षण देखिएको छ। अघिल्लो दिन फाइनान्स सेक्टर 4.74% घटेकोमा सोमबार 3.46% बढेको छ। फाइनान्सका अलावा विकास बैंक 0.72, हाइड्रो पावर 0.35, उत्पादन 0.67, माइक्रो फाइनान्स 0.04% बढेको छ। व्यापार 1.83, अन्य 1.66, निर्जीवन बीमा 0.67, जीवन बीमा 1.10, लगानी 0.77, होटल तथा पर्यटन 0.51 तथा बैंकिङ 0.55% घटेको छ। Nadi hydro power, Janaki finance, green development bank र सामुदायिक लघु वित्तको मूल्य 10% बढ्यो। त्यस्तै बोटलर्स नेपाल बालाजुको मूल्य 8.2% बढ्यो। सप्तकोशी विकास बैंकको 8.4, उपकार लघु वित्तको 6.5, धौलागिरी लघु वित्तको 5.8, नेपाल हाइड्रो डेभलपर्सको 5.4 तथा स्वाभिमान लघु वित्तको मूल्य 4.3% घट्यो। कारोबार रकमका आधारमा सिन्धु विकास बैंक, सप्तकोशी विकास bank, NRN infrastructure, mountain energy र हिमालयन रिइन्सुरेन्स क्रमशः अगाडि रहे।
नेपाली बजारमा सोमबार सुनको भाउ तोलामा 300 रुपियाँ घटेको छ। यो सँगै नेपाल सुन चाँदी व्यवसायी महासङ्घले सोमबारका लागि सुनको मूल्य प्रति तोला 1,60,100 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 1,60,400 रुपियाँमा सुनको कारोबार भएको थियो। महासङ्घका अनुसार सोमबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार चाँदीको भाउ प्रति तोला 15 रुपियाँले घटेको हो। यो सँगै सोमबार चाँदीको मूल्य प्रति तोला 1850 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। महासङ्घका अनुसार यसअघि अघिल्लो दिन चाँदी प्रति तोला 1865 रुपियाँ कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अवैध रूपमा अमेरिका पुगेका आफ्ना नागरिकलाई फिर्ता ल्याउन कोलम्बिया तयार भएको छ। अमेरिकाबाट अवैध आप्रवासीलाई चढाएर पठाइएका दुईवटा सैन्य विमानलाई अवतरण गर्न अनुमति नदिएको कोलम्बिया अन्तत तयार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरुमा 25% र पछि 50% कर बढाउने तथा यात्रामा समेत प्रतिबन्ध लगाउने भनेपछि अवैध रूपमा अमेरिका पुगेका आफ्ना नागरिकलाई फिर्ता ल्याउन कोलम्बिया तयार भएको हो। ट्रम्पको चेतावनीपछि आप्रवासीहरूलाई ल्याउन अमेरिकी देशहरूले होन्डुरसमा विमान पठाउन कोलम्बिया तयार भएको हो। ट्रम्पको चेतावनीपछि कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले सामाजिक सञ्जालमा अमेरिकाले प्रवासीहरूलाई सम्मानजनक व्यवहार नगरेको आरोप लगाउँदै अमेरिकी वस्तुमा 25% कर बढाउने घोषणा पनि गरेपछि तनाव उत्पन्न भएको थियो। तर पछि कोलम्बिया निर्णयबाट पछि हटेको हो।
जाम्बियाले मल उत्पादन बढाउन 34 करोड अमेरिकी डलरको फस्फेट प्लान्टको सुरुवात गरेको छ। लुसाका प्रान्तको जाम्बियाको चिलाङ्गा जिल्लामा फस्फेट स्रोतहरूलाई उच्च मूल्यको औद्योगिक र कृषि उत्पादनहरूमा रूपान्तरण गर्न प्लान्ट निर्माणको शिलान्यास गरिएको हो। एकीकृत फस्फेट उत्पादन प्लान्ट चीनको सिनोग्रेड ग्रुप, यसको सहायक company Sinogred chemical company limited र जाम्बियाको wonderful group of companies limited बीचको संयुक्त उद्यम हो। यो प्लान्ट वन्डरफुल ग्रुपद्वारा स्थापित 1000 हेक्टर औद्योगिक पार्कभित्र अवस्थित हुनेछ। परियोजना निर्माणको कुल लागत 34 करोड अमेरिकी डलर रहेको छ। परियोजनाको पहिलो चरण पूरा भएपछि वार्षिक 2,50,000 टन फस्फोरिक एसिड, 7,50,000 टन जिप्सम र 3 लाख टन अमोनियम फस्फेट उत्पादन गर्ने अपेक्षा गरिएको छ। निर्माण अवधिमा परियोजनाले 2000 कामदारहरूलाई रोजगारी दिनेछ, जसमा 1600 प्रत्यक्ष रोजगारी र प्लान्ट पूर्ण रूपमा सञ्चालनमा आएपछि 10,500 अप्रत्यक्ष रोजगारी हुने अपेक्षा गरिएको छ। कम्पनीले पूर्वी जाम्बियामा फस्फेट रक खानी विकास गर्ने र दिगो बिजुली आपूर्ति सुनिश्चित गर्ने 40 मेगावाटको पावर प्लान्ट निर्माण गर्ने योजना पनि अघि सारेको छ।
अब पालो खेल समाचारको। त्रिभुवन विश्वविद्यालय विरुद्ध 77 रनको जित निकाल्दै मध्य पश्चिम विश्वविद्यालय T20 जय नेपाल कपको फाइनलमा प्रवेश गरेको छ। सोमबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा मध्यपश्चिम विश्वविद्यालयले प्रस्तुत गरेको 192 रनको लक्ष्य पछ्याएको त्रिभुवन विश्वविद्यालयले 18.3 ओभरमा सबै विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। त्रिभुवन विश्वविद्यालयबाट ओपनर लोकेश बमले सर्वाधिक 44 रन बनाए। यस्तै सुरेन्द्र प्रसाद पन्तले 18, सोमन रोयले 16, भीम सार्कीले 15 र आइस भट्टराईले 10 रन थपे। त्रिभुवन विश्वविद्यालयलाई सस्तैमा रोक्न मध्यपश्चिमका विपिन खत्री, दिवान पुन र सुभाष भण्डारीले समान 2 विकेट लिए। राजकुमार शाह र विनीत खत्रीको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको मध्यपश्चिमले 20 ओभरमा 8 विकेट गुमाएर 191 रन बनायो। मध्यपश्चिमका रविन्द्र जङ जोशीले 69 र दीपक प्रसाद डुम्रेले 32 बलमा 5 चौका र 5 छक्का सहित 63 रन थपे। मध्यपश्चिम विरुद्ध त्रिभुवन विश्वविद्यालयका मुकेश ओझाले 2 विकेट लिए। फाइनलमा मध्यपश्चिमले उपाधिका निम्ति भारतको लखनऊ विश्वविद्यालय विरुद्ध प्रतिस्पर्धा गर्नेछ। लखनऊले सोमबार नै भएको पहिलो सेमी फाइनलमा बंगलादेशको ढाका विश्वविद्यालयलाई 7 विकेटले हराएर फाइनल यात्रा तय गरेको हो।
दोस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा वेस्ट इन्डिजले घरेलु टोली पाकिस्तानलाई 120 रनले हराएको छ। वेस्ट इन्डिजले दिएको 254 रनको लक्ष्य पछ्याएको पाकिस्तान तेस्रो दिनको खाना समय अघि नै 133 रनमा अल आउट भयो। वेस्ट इन्डिजले दोस्रो पारीमा 244 रन बनाएपछि पाकिस्तानले 254 रनको लक्ष्य पाएको हो। वेस्ट इन्डिजका कप्तान क्रेग ब्राथवेटले 52 रन बनाए। पाकिस्तानका साजिद खानले 4 विकेट लिए। दोस्रो पारीमा पाकिस्तानका बाबर आजामले सबैभन्दा धेरै 31 रन बनाए। वेस्ट इन्डिजका जोमेल वारिकनले 5 विकेट लिए। यसअघि मुल्तान क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले पहिलो पारीमा 163 रन र पाकिस्तानले पहिलो पारीमा 154 रन बनाएको थियो। यो सँगै दुई खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। पहिलो खेल पाकिस्तानले 127 रनले जितेको थियो। वेस्ट इन्डिजले 34 वर्षपछि पाकिस्तानमा टेस्ट क्रिकेट जितेको हो। यसअघि वेस्ट इन्डिजले सन् 1990मा पाकिस्तानमा टेस्ट क्रिकेट जितेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
पूर्ण बिजुली निर्यातकर्ता बन्ने लक्ष्यमा तगारो। माथिल्लो अरुण र दुध कोशीको वित्तीय व्यवस्थापनमा ढिलाइ। सर्वोच्चको फैसलाले 20,000 मेगावाटको भविष्य अन्यौलमा।
झण्डै एक सातापछि नियन्त्रणमा आयो काभ्रेको महाभारत क्षेत्रको थामलेकमा लागेको आगो। बेथानचोक नारायण स्थानको यात्रा खोलियो। 100 हेक्टर वन आगलागीले नष्ट।
प्रचण्ड नेतृत्वको सरकारले ढुकुटी रित्ताएको प्रधानमन्त्री केपी ओलीको आरोप। मिडियाबाजीले मुलुकको विकास नहुने जिकिर। राजनीतिक स्थिरता र स्थायित्वमा जोड।
संसदको माघ महिनाको कार्यतालिका तयार। 22, 23 र 24 गते संसद तथा 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने। मंगलबार कार्यव्यवस्था परामर्श समितिमा छलफल।
सम्पत्ति शुद्धिकरण निवारणका लागि अनुसन्धान र अभियोजन तीव्र हुनुपर्ने अर्थमन्त्री पौडेलको टिप्पणी। नेपाल सम्पत्ति शुद्धिकरणको जोखिमयुक्त सूचीमा पर्न सक्ने।
अवैध रूपमा अमेरिकामा रहेका आफ्ना नागरिकलाई फिर्ता ल्याउन कोलम्बिया तयार। अमेरिकाबाट पठाइएका दुईवटा सैन्य विमान अवतरण गर्न नदिने निर्णय फिर्ता।
र मध्यपश्चिम विश्वविद्यालय लखनऊ विश्वविद्यालय जय नेपाल कप क्रिकेटको फाइनलमा मध्यपश्चिमले त्रिभुवन विश्वविद्यालयलाई र लखनऊले ढाकालाई हराए। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।